दर्शकवृन्द नमस्कार, म लक्ष्मीराज उपाध्याय बडिमालिका खबर युट्युब च्यानल मार्फत तपाईहरुमाझ आज पनि उपस्थित भएका छौँ। आज हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ यो कबर्डहल जो यो विवादित बन्दै आएको छ र पछिल्लो चरणमा यहाँको यो डिजाइन स्टेटमेन्ट अनिदेखि लिएर यो विभिन्न कारणले यो अलपत्र परेको अवस्थामा छ। यो किन अलपत्र पर्यो र यसका अलपत्र पर्नुका कारणहरू के हुन् त्यो हामी आज तपाईहरुलाई देखाउन गइरहेका छौँ। गरिएको 4 वर्ष बितिसक्दा पनि पुरा हुन नसकेपछि खेल मैदानसहित कबर्डहल अलपत्र परेको हो। खेलाडीहरूका लागि यसले फाइदा नहुने भलिबल सङ्घ बाजुराका अध्यक्ष उपेन्द्र शाहले बताउनुभयो।
यो कबर्डहल नबन्दाको पीडा भनेको प्रत्यक्ष त एउटा खेलाडीमा नै पर्न जान्छ। जब खेलाडी नै खेल्नका लागि उपयुक्त कबर्डहल बना भन्ने पर्पजका लागि यो जब डिजाइन गरिन्छ, देखिहाल्नु भयो त यो छर्लङ्गै छ त। यसमा त भन्नुपर्ने के छ र? यो नभएको अवस्थामा खेलाडी कति अलपत्र छन्। हामीले उत्पादन गर्ने भलिबलका कुराहरू, हरेक ब्याडमिन्टनका कुराहरू उत्पादन गर्न सकेका छैन नि त। अहिले यो प्रत्यक्ष असर भनेको त यो कबर्डहल नबन्नुको पीडा एउटा राजनीतिक दललाई होला, यहाँको स्वाभाविक जनतालाई होला, त्यो छुट्टै छ। यो पिरमर्का भनेको एकदम प्रत्यक्ष रूपमा चाहिँ खेलाडीलाई परेको छ।
अब यो बहुउद्धेश्यीय भनेको छ। अब हामीले यहाँ देखिरहेका छौँ, यहाँ दुईवटा ब्याडमिन्टन कोर्टभन्दा बाहेकको विकल्प देखिँदैन। बढीमा हुन्छन् 3वटा ब्याडमिन्टन कोर्टसम्मको छ, तर यो बहुउद्धेश्यीय किन राखिएको होला?
खै यो बारेमा चाहिँ जसले राख्यो उहाँसँग प्रत्यक्ष लिङ्क होला जस्तो लाग्छ। यो बहुउद्देश्य राख्ने एउटा कबर्डहललाई बहुउद्देश्य खेलका लागि ब्याडमिन्टन भएको कारणले बहुउद्देश्य खै किन राख्यो, मलाई चाहिँ त्यो कुरा थाहा भएन। तर स्पेसली चाहिँ यो बहुउद्देश्य नभएर एउटा ब्याडमिन्टन कोर्ट भन्न चाहिँ मिल्छ होला। भलिबल स्पेसल एउटा भयो भने कि भलिबल कोर्ट हुन्छ, नभए भने दुईवटा भने ब्याडमिन्टन कोर्ट हुन्छ।
बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी गङ्गाप्रसाद नेउपाने भने यस्तो बताउनुहुन्छ।
एउटा समग्र रूपमा जिल्लाभरिको समन्वय गर्ने, अनुगमन गर्ने हैसियतले भन्नुपर्दाखेरि उहाँहरूको काममा ढिलासुस्ती देखिएको छ। काम सम्पन्न हुनुपर्ने समयभित्र काम सम्पन्न भएको देखिँदैन र यसलाई खास गरी कामै नरोकियोस् र काम हुँदाखेरि पनि गुणस्तर तरिकाले काम होस् र त्यसलाई अझ छिटो कसरी गर्न सकिन्छ भन्नेतिर हामी लागेका छौँ। अहिलेसम्मको हिसाबले गर्दाखेरि काम सम्पन्न भए जस्तो देखिएको छैन। प्राविधिक रूपले हेर्न बाँकी नै छ। म आफू पनि प्राविधिक नभएकोले म यसै भन्न सक्दिनँ, तर म यति मात्रै भन्न सक्छु कि बाजुराको कबर्डहल जसरी पनि गुणस्तरयुक्त रूपमा सम्पन्न गराउने प्रयत्नमा म लागेको।
जसरी भए पनि निर्माण गरिसक्ने बताउनुहुन्छ बडिमालिका नगरपालिकाका प्रमुख पदम बडुवाल।
किन यो खेलकुद अहिले कबर्डहल अलपत्र भएको अवस्थामा छ?
अब यसलाई निर्वाचन क्षेत्र विकास कार्यक्रमले सुरुवात गरेको हो। त्यो कार्यकालमा सम्पन्न हुन सकेन, त्यसपछि रह्यो। रहेपछि दोस्रो कार्यकालको चुनाव भइसकेपछि त्यो चुनावबाट दोस्रो मान्यज्यूले फेरि 50 लाख रुपियाँ हाल्नुभएको हो यहाँ। र सङ्घीय सरकार खेलकुदबाट र प्रदेशबाट गरी 40 लाख आएको थियो। त्यसलाई चाहिँ समन्वय गरेर एउटै टेन्डर गरौँ भन्दा मिल्दैन कि भन्ने कुरा आयो। मैले त अब ब्युरोक्रासी प्राविधिक सल्लाह लिने हो। त्यो भएपछि ल ठिक छ त भने दुईवटा टेन्डर बन्यो। दुईवटा बनेपछि तलको लेभल एउटा बनेको थियो हिजो, त्योले पछिल्लो लेभल खेलकुदले बिचको लेभल बन्ने भयो र त्योभन्दा माथि नगरपालिका मार्फत यो संसद विकास कोषको पैसाले बन्ने होला थियो। त्यसले गर्दाखेरि अहिले अलिकति विवादित भयो, किनभने केही कुरा मिलेको छैन भनेर प्राविधिक रिपोर्ट आएको छ। तल मिलाउन सकेको छैन।
भनेको तलको फाउन्डेसन नै मिलेको छैन भन्ने हो।
फाउन्डेसन अलिकति लेभल मिलेन भन्ने किसिमको प्राविधिक कुरा हामीसँग आएको छ हैन। त्यो कुरा आएको हुनाले अब लेभल मिलाउनका लागि अब अगाडि बढ्ला।
जस्तै प्राविधिकले नै त्यो होइन इस्टिमेट पहिला बनाएको होला, पछि किन मिलेन, कसरी पास भयो रहेछ तपाईँको विचारमा?
त्यो त करिब करिब प्राविधिक बाजुरा जिल्लाको सरकारी टोलीले अब राम्रै गरे, हाम्रो बुझाइ राम्रो होला, अब ठिकै मिला होला भन्ने बुझाइ हो हाम्रो होइन। अब भएको के हो, अहिलेको तपाईँको मिस्तुरीले यो मिलेको छैन, म त काम गर्न सक्दिनँ भनेर अस्ति आएको मान्छे पनि भागेको छ यहाँबाट।
त्यसो भए प्राविधिक इस्टिमेटै फेल भयो तलको, भनेको डिजाइन इस्टिमेट अहिले काम पनि फेल भयो भन्ने हो।
अब फेल कसरी के भन्ने, अब त्यतिखेर तत्कालीन जिल्ला विकास समितिले बनाएको, त्यसले भुक्तानी दिएको होइन। अब त्यसलाई बनाउँदाखेरि अब त्यो उहाँहरूले नै बढी त्यो कुरा जानकार उहाँ नै हुनुहुन्छ करिब करिब त्यो बेलामा, त्यो बेलाको स्थानीय विकास अधिकारीज्यू होला, प्राविधिक फाँट होला होइन, अब त्यो इस्टिमेट होला, त्यो ढङ्गले बन्या होला। त्यो अहिले अब नगरपालिकाले त्यसको धेरै मैले कुरा गर्न जरुरी छैन। हामीलाई आएको कुरा त्यो हो मात्रै। हामीलाई के हो भने अहिले हामीलाई कस्तो आइरहेको छ भन्नुहुन्छ भने मान्य कोषले पैसा हाल्यो, तर के हो भने प्रक्रियामा जाँदा त्यो पैसा चाहिँ असाढ मसान्तमा फ्रिज हुन्छ मान्य कोषको पैसा। हामीले के हो भने त्यसलाई हामी सम्हाल्नुपर्छ। अब जिल्लाको सदरमुकाममा रहेको अब सङ्घीय सरकारको कार्यालय भए पनि यसलाई सदरमुकामको नगरपालिकाको शोभा बढ्दैन, हामीले म्याद थप्नुपर्छ भनेर जाँदा हामीले म्याद पनि थप्यौँ। त म्याद थप्दाखेरि पनि हामीलाई गाह्रो के भयो भने अहिले अब तलै बनेको छैन भने हामी माथि कसरी बनाउने, त्यो किसिमको हामीलाई निकै जटिलता भएको छ अहिले।
भनेपछि अब के हुन्छ?
अब करिब करिब त्यतिखेरको हिसाबले अब त्यो कि सुधार्नुपर्छ, अब कि तपाईँको त्यसलाई अब आउट नै गर्नु पर्यो, काम गर्नु हुँदैन होइन।
भनेपछि अब यो लथालिङ्ग भयो भन्ने बुझ्न सकिन्छ जनताले बुझ्दा।
अब यसो यो समग्रमा यसलाई तपाईँको केही बनाऊ भन्ने तरिकाले बनाइदिएको भए हुन्थ्यो होइन। अब यसमा तपाईँको करिब करिब राजनीतिक ध्रुवीकरण हुन्छ होइन, रिसारिस हुन्छ, कसलाई ठिक पार्ने तरिकाले हुँदैन। विकास त सबैको साझा हो। यो बन्यो भने या सङ्घीय संसदले बनाओस् या नगरपालिका बनाओस् या प्रदेश बनाओ, यो त बाजुरा जिल्लाको एउटा गहना हो, त्यो बुझाइबाट हुँदैन। अहिले हामीलाई पनि तपाईँको धेरै तरिकाले लछार्न खोज्यो। सङ्घीय सरकारको मान्यज्यूले हामीलाई के भन्नुभयो भने हामीलाई तपाईँको निर्देशक समितिले निर्णय गरी हामीले पठायो, निर्देशक समितिले निर्णय गरी हामीले पैसा दिया होइन, निर्देशक समितिले पैसा बाँडेर सङ्घीय मन्त्रालयलाई पठाएको, सङ्घीय मन्त्रालयलाई कार्यान्वयन गर्न हामीलाई दिएको हो। त्यसले के हो भने कारवाही गर्नुपर्छ भन्ने निर्णय पनि उहाँले दिनुभयो हामीलाई, त्यो हुन सक्दैन। सिडिओ साहबको अध्यक्षतामा पनि निर्णय भएर आयो र तपाईँको निर्देशक समितिको अध्यक्ष मान्यज्यूको उसमा पनि आयो, उहाँले हामीलाई त्यो गर्न पाउनुहुन्न। के हो भने उहाँले सिफारिस गर्नुपर्छ, यसको कारवाही गरेर सिफारिस गर्नुपर्छ। हामी सङ्घीय सरकारको मातहतमा रहेको स्थानीय तह भएको हुनाले हामीभन्दा माथिल्लो कार्यालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल यसको कारवाही गर भन्ने आयो भने हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि विवादित भएको।
जस्तो यो संरचना बडिमालिका नगरपालिका छ, यो बडिमालिका नगरपालिकाको अब भूमिका के हुन्छ यसमा?
अब यसमा हामीले के भूमिका के हो भने तलको सुधारको बाटोमा तलको तत्कालीन जिल्ला विकास समिति त्यसलाई तपाईँको तलको पाटोले सुधार दियो भने हामीले अगाडि बढ्छौँ। हामी अर्को पनि स्रोत खोजेर त्यहाँनिर फेरि पनि गर्छौँ हामी, नत्र भने हामी गर्न सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ। माथिल्लो निकायले गरेको काम हामीले छुट्टै गर्न सक्दैनौँ।